आज चाहिँ शनिबार एउटा गर्भवती आमा आउनुभएको थियो गर्भ जाँचको लागि, नियमित गर्भ जाँचको लागि। अनि आज त शनिबार हो, शनिबार दिन त बिदा हुन्छ भनेर भनेको, कार्डमा चाहिँ डेट आजैको थियो भनेर भन्नुभयो। मैले भने त्यो डेट निकाल्ने बेला गते आजको आउन सक्छ हप्ताको आधारले निकाल्दाखेरि। यदि त्यसो हो भने यहाँ त एक दिन अगाडि आउनुपर्छ, यहाँ एक दिन पछाडि आउनुपर्छ, यदि शनिबार या कुनै बिदाको दिन परेपछि यसरी आउनुपर्छ भनेर भनेको। अनि उहाँले भन्नुभयो शनिबार हो भनेर त थाहा थियो, तर डेट चाहिँ आजको भएको कारणले गर्दाखेरि गाली गर्नुहुन्छ कि भनेर चाहिँ म आइहालेँ भनेर भन्नुभयो। उहाँ चाहिँ 21 वर्षको हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ 16 वर्षमा आफैले भागेर चाहिँ बिहा गर्नुभएको। घरमा चाहिँ 2 वर्षको छोरी पनि छ, अहिले चाहिँ दोस्रो गर्भ। अनि योभन्दा पहिला उहाँले एउटा गर्भ जाँच चाहिँ छुटाउनु भएको थियो। त्यतिखेर चाहिँ म अलिकति सायद कराएको थिएँ। अनि भन्नुभयो तपाईँले चाहिँ पहिला कराउनु भएको थियो गर्भ जाँच छुटाएर, अनि त्यसैले फेरि कराउनुहुन्छ कि भनेर मलाई डरले आज आइहालेँ भनेर भन्नुभयो। अनि मैले भनेको आज त गर्भ जाँच हुँदैन है, अब त भोलि नै हुने हो, तपाईँले भोलि नै आउनुपर्छ। अनि आज फर्केर जानुहुन्छ अनि भोलि रिटर्न आउनुहुन्छ भने तपाईँको घर परिवारले तपाईँले कराउँछ कि कराउँदैन? दिनदिनै कति जान्छस् भनेर कराउँछ कि कराउँदैन? शनिबार त किन जानी जानी किन गएको भनेर कराउँछ कि कराउँदैन? कराउँछ होला, पक्कै कराउँछ तपाईँको भनेको तपाईँलाई थाहा नै छ भनेर भन्नुभयो। अनि त्यसपछि मैले भोलिको डेट राखेर नै गर्भ जाँच गरेर पठाएँ। अब उहाँको चाहिँ स्टोरी के थियो भन्दाखेरि बिहे भागेर गर्नुभयो, भागेर बिहा गरिसकेपछि दुईवटा बच्चा भनौँ, अहिले दोस्रो गर्भवती आमा, दोस्रो पटकको गर्भ चाहिँ बोकिराख्नु भएको छ। उहाँको श्रीमान चाहिँ केही नगर्ने, काम केही नगर्ने, घरमा बसिराख्ने, सुतिराख्ने, अनि चाहिँ अरू केटीसँग चाहिँ कुरा गर्ने, फोनमा च्याटमा कुरा गर्ने, अनि त्यहीमा चाहिँ झगडा परेर उहाँ चाहिँ माइत जानुभएको रहेछ होइन। त्यो बेला चाहिँ उहाँको गर्भ चाहिँ छुटेको रहेछ, त्यति बेला थाहा थिएन, पछि चाहिँ भन्नुभयो यसरी यसरी माइत गएको कारणले मेरो गर्भ जाँच छुटेको हो भनेर। अनि घरमा सासूसँग भन्दाखेरि अरू केटीसँग कुरा गर्छ यता त्यता भन्दाखेरि के भयो त, कुरा गर्दैमा के हुन्छ र, आइहाले देखिहालौँला भन्ने कुरा गर्ने, छोरालाई नै सपोर्ट गर्ने, प्रमोट गर्ने होइन, उसलाई चाहिँ उत्साह हौसला बढाउने, ऊ जे गरिरहेको छ त्यो गर्न चाहिँ ठिकै हो, राम्रै गर्दैछ, छोरा मान्छे हो, गर्दा हुन्छ, के फरक पर्दैन भन्ने कुरा चाहिँ गर्ने, छोरालाई चाहिँ सपोर्ट गर्ने, बुहारीलाई चाहिँ सपोर्ट नगर्ने, अनि झगडा हुने, मारपिट पनि हुने हुँदो रहेछ के। 3 महिना जति उहाँ चाहिँ अलग्गै सुत्नु भएको रहेछ, अलग कोठामा, त्यो केटीहरूसँग गफै गर्न के, नाइटो गफ गर्न अलग्गै सुत्नु पनि भएको रहेछ। अनि त्यो सुत्ने बेला पहिला झगडा पनि भएको थियो र 3 महिना छुट्टै सुत्ने बेला भनेको थिएन, त्यही गफ गर्न मात्रै सुत्नु भयो भनेर भन्नुभयो। अनि अहिले चाहिँ सँगै सुत्नु भएको छ कि भनेको त अहिले सँगै छौँ छन त, अहिले त फोनमा त गर्दैन, तर च्याटमा चाहिँ गरिरहेको छ भनेर भन्नुहुन्छ कि। अनि अहिले चाहिँ रिग्रेट गर्नुहुन्छ कि मैले चाहिँ भागेर बिहा किन गर्यो होला है, बाउले दिएको घरमा गएको भए त सायद यस्तो हुँदैन थियो होला, अथवा भइहाल्यो भने माइती गएर बस्नुहुन्थ्यो, गुनासो गर्नुहुन्थ्यो, तपाईँले कस्तो घरमा दिनुभयो भनेर चाहिँ झगडा गर्नुहुन्थ्यो, त्यहाँ बस्नुहुन्थ्यो। अहिले आफै भागेर आएको हुनाले होइन, त्यो पनि कास्ट नमिलेको होइन, इन्टरकास्ट, अनि त्यो कारणले गर्दा आमा मात्रै बोल्नुहुन्छ, बाउ भाइहरू कोही बोल्दैनन्, मतलब गर्दैनन्, दुःख पाए पा सुख पाए पा गर्नुहुन्छ। माइत पनि जान पनि गाह्रो भइरहेछ, माइत गएर बस्नु नि गाह्रै भइरहेछ भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। यदि एक्लै भएको भए त म कहीँ गएर केही गरेर आफै काम गरेर आफूलाई पालिहाल्थेँ, दुई दुईजना बच्चा भयो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। अनि माइती बस्ने बेलामा चाहिँ अब आमाको चाहिँ अलिकति एक्सिडेन्ट भएको थियो आमाको, अनि काम गर्न सकेन त्यो आमाले, उहाँको सासु आमाले। अनि त्यसपछि चाहिँ बोलाएर ल्याउँदाखेरि म आउँदिनँ भन्दाखेरि तेरो भाइलाई मारिदिन्छु, जहाँदेखि त्यही यो गरिदिन्छु, तेरो त्यो गरिदिन्छु भनेर डराउनु भयो। अनि चाहिँ अब आफ्नो कारणले भाइ मार्यो, यो गरिदियो त्यो गरिदियो भन्दा डरले फेरि आइहालेँ भनेर भन्दै हुनुहुन्थ्यो। अनि बिहा दर्ताको हकमा के गर्नुभएको छ, बिहा दर्ता भएको छ कि छैन भन्दाखेरि छैन भन्नुहुन्छ। अहिले 21 वर्षको हुनुहुन्छ। छैन, म चाहिँ तैँले कहिले बिहा दर्ता दिँदैन, बिहा दर्ता दियो भने त तँलाई त केस गर्न कानुनी रूपमा तँलाई त बलियो आधार हुन्छ, बलियो प्रमाण हुन्छ, म त तँलाई बिहा दर्ता पनि दिन्न, बिहा दर्ता गर्दै गर्दैन भनेर भन्नुहुन्छ। बिहा दर्ता चाहिँ त्यसपछि बिहा दर्ता गर्न मान्नुहुन्न, दुईवटा बच्चा भइसक्यो, जिम्मेवारी यतिको आइसक्यो। त्यो दिक्क मान्दै हुनुहुन्थ्यो कि कहाँ जाने, के गर्ने, बाटै छैन, गल्ती गरेछु, बिहा गरेर गल्ती गरेछु, त्यो पनि लभ म्यारेज गरेर भागेर बिहा गरेर गल्ती गरेछु, मान्छे नचिनेर गल्ती गरेछु भनेर भन्दै हुनुहुन्थ्यो। अनि चाहिँ तपाईँको अब केटा केही गर्दैन, के पनि गर्दैन, न स्कुल पढ्छ, न कुनै लेबरी काम गर्छ, न विदेशतिर छ, न इन्डियातिर, केही गर्दैन। दिनरात मोबाइल चलाउने, च्याटमा गफ गर्ने, अक्सिटोसिन हर्मोन रिलिज गर्ने, डोपामिन हर्मोन रिलिज गर्ने, टेस्टोस्टेरोन हर्मोनलाई सेटिस्फ्याक्सन गर्ने, अरू अरू केटीसँग गफ गरेर त्यो आफूलाई चाहिँ झुम्म पार्ने के, त्यो ड्रग युज गरे जस्तै, रक्सी सेवन गरे जस्तै आफूलाई चाहिँ त्यो ढुम्म पार्ने काम मात्रै गर्ने। अनि बच्चाको श्रीमतीको मतलब छैन, घरको सबै काम गर्भवती हुँदाखेरि वन जङ्गल गाई बस्तु सबै काम चाहिँ त्यही गर्भवती आमाले चाहिँ गर्नुहुन्छ। अनि तपाईँको चाहिँ यो लुगा तपाईँ लाउनु भएको छ लुगा, यो लुगा कहाँबाट आउँछ, यो खर्च कहाँबाट भ्याउँछ भनेको मेरो जेठाजु चाहिँ विदेश हुनुहुन्छ, उहाँले चाहिँ दिनुहुन्छ। लुगा खर्च जे जे छ उहाँहरूले दिनुहुन्छ, खानेकुराहरू सबै कुराहरूलाई चाहिने खर्च चाहिँ उहाँले दिनुहुन्छ। मेरो बुढोले चाहिँ खाने उहाँकै उसमा चाहिँ खाने काम गर्छ, उसले पनि उहाँकै पेसामा खाने काम गर्छ, बिल्कुल निठल्ला। अनि जेठाजु अथवा दाइले चाहिँ सम्झाउँदा तेरो परिवार भइसक्यो त केही गर भन्दाखेरि म त एक्लै छु, म त गरिहाल्छु, तपाईँ के को चिन्ता गर्नुहुन्छ भन्नुहुन्छ भन्दै हुनुहुन्थ्यो। साँच्चै एक्लै छ र भनेको, एक्लै त छ नि, चिप्केको त कोही छैन, बाँधेर राखेको त कोही छैन घाँटीमा भन्दै हुनुहुन्थ्यो। भन्दै हुनुहुन्थ्यो मेरो परिवार भइसक्यो, दुईजना बच्चा होइन, बुढाबुढी चारजनाको परिवार भयो, मैले केही गर्नुपर्छ, पाल्नुपर्छ, हुर्काउनुपर्छ भन्ने मतलबै छैन, आफै हुर्किरहेको छ अहिले उसको श्रीमान। अनि उहाँको जेठाजुले घर पनि लगाइदिनु भएको थियो कि, लगाउँदै हुनुहुन्थ्यो सायद। अनि चाहिँ उहाँले ढुङ्गा पनि प्रशस्त बोक्नुभयो अरे, मजाले ढुङ्गा बोक्नुभयो। सासूले पनि केही हुँदैन, यदि गर्भ खस्ने भएको खस्नेको मात्रै खस्छ, कहाँ खस्छ, त्यसको किस्मतमा खस्छ, भाग्यमा छैन, उसको मात्रै खस्ने हो, केही हुन्न भन्नुभयो। मजाले ढुङ्गा पनि बोके, गर्भ पनि खसेन भनेर भन्दै हुनुहुन्थ्यो। र योभन्दा पहिला 2 महिनाको हुँदाखेरि एबोर्सनको लागि पनि मैले एकजनालाई सोधेको थिएँ, एबोर्सन गराउन चाहन्छु भनेर। घरबाट एबोर्सन गराउन नै भन्नुभयो। अनि चाहिँ उता जाँदाखेरि श्रीमानको साथ चाहिन्छ भनेर भन्नुभयो। अनि चाहिँ एबोर्सन पनि गराउन सकेन। एउटा बच्चा थियो, अब झन्झट अर्को पनि भयो, एउटा मात्रै भएको त्यही म छोडेर गइहाल्थेँ, माइत बसिहाल्थेँ, कहीँ गएर काम गरेर खान्थेँ, अब दुईवटा दुईवटा झन्झट भयो भन्ने कुरा पनि गर्दै हुनुहुन्थ्यो। यति धेरै रिग्रेट, यति धेरै मनमा पीडा, 21 वर्षको किशोरी, अहिले किशोरी त नभनौँ, अब त किशोरावस्था त पार भइसक्यो, तैपनि अब बच्चा नै छ, मानसिक रूपमा शारीरिक रूपमा बच्चा त बच्चा नै हो। 21 वर्ष भनेको कति न ठुलो हो र। अहिले जिन्दगीको अहिले त सुरुवात मात्रै भएको छ होइन, सुरुवातमै यस्तो अवस्था छ भने पुरै जिन्दगीभरि बिचराको कसरी यिनीहरूको लाइफ चल्ने हो, कसरी यिनीहरूको घर परिवार गृहस्थी हुने हो, कसरी बच्चा हुर्किने, कसरी पाल्ने थाहा त छैन। अब जेठाजुले पनि कति इन्जेलसम्म दिने हो र, उसको आफ्नो फ्यामिली छ, आफ्नो बच्चाहरू छ, श्रीमती छ, बेचारा होइन 14-15 वर्ष भइसक्यो रहेछ जेठाजुलाई पनि विदेश गएको, अब ऊ पनि घर आउला। अनि बच्चा फाल्लेला भन्ने चाहिँ आशा गरेको थिएँ, ढुङ्गा बोक्दाखेरि मजाले ढुङ्गा बोकेँ, तर पनि फाल्लेन भन्दै हुनुहुन्थ्यो। पहिला फाल्ने प्रयास पनि गरेँ, मना गरिदिनु भयो, अनि हुँदैन कि भनेर सोचेँ, यदि हुन्थ्यो भने म यो फालेर गइहाल्थेँ भन्ने कुरा चाहिँ गर्दै हुनुहुन्थ्यो। यति परेसान छन्, यति फ्रस्ट्रेसन छन् श्रीमतीहरू श्रीमानको व्यवहारले गर्दाखेरि। अब 16 वर्षमा बिहा भयो, ऊ पनि 17-18 को होला, ऊ पनि किशोर, ऊ पनि किशोर, त्यतिखेर परिपक्व उमेर जस्तो लाग्यो। म त बिहा हर्मनको कन्ट्रोलमा चाहिँ बिहा गर्यो। अहिले हर्मोन पनि डाउन भयो, अब नयाँ नयाँ चाहियो, फर ग्रान्टेड भइगयो त्यो श्रीमती, त्यो बच्चा सबै फर ग्रान्टेड भइगयो। अनि अब उसले चाहिँ नयाँ नयाँ चाहियो नि त है, न त एजुकेसन छ, न त फाइनेन्सियली इन्डिपेन्डेन्ट छ, त्यसरी कारणले गर्दाखेरि झेलिराख्नु पर्ने, मन भित्री मन चाहिँ मरिसक्यो श्रीमानप्रति, बच्चाप्रति, सबैप्रति लगावहरू मरिसक्यो, भित्र मन अब ऊ बाँच्ने पनि इच्छा ऊ भित्र छैन कि। अनि तर पनि हाँस्दै बोल्दै थिइन् बिचरा। अब हाँसेर पनि के गर्नु, फेसमा चाहिँ सपोर्ट, फेसले चाहिँ त्यो हाँसोलाई चाहिँ फेसले सपोर्ट गरिराखेको थिएन, गहिरो कुरा लुकाएर मतलब हाँस्दाखेरि अब कहाँ सुहाउँछ त होइन, कभर लगाए जस्तो कि नक्कली दाँत हान्ने जस्तै नक्कली हाँसो गरिराखेको थिइन्। अनि बच्चा गर्भ जाँच गर्दाखेरि बच्चा जुन गर्भे बच्चा छ उसको वेट जति हुनुपर्ने हो, उसको ग्रोथ जति हुनुपर्ने हो, त्यो पनि भएको छैन, सानो छ, एकदमै कम छ, कम। अब यो बच्चा जन्म्यो भने पनि गर्भैबाट कुपोषित बच्चा जन्मिन्छ, गर्भैबाट पूर्ण रूपमा चाहिँ अङ्ग विकसित नभएको अपरिपक्व बच्चा चाहिँ अब जन्मिन्छ। अनि यो गर्दाखेरि उसलाई यहाँ त ऊ मरेर जान्छ होइन, यहाँ त उसले बचाउनु चाहिँ धेरै गाह्रो हुन्छ, एनआइसियुको आवश्यकता पनि पर्न सक्छ, क्रिटिकल अवस्थामा चाहिँ जन्मिन सक्छ। तर पनि अझै पनि प्रयास गर्नुहोस्, खाना खाने प्रयास गर्नुहोस्, भिटामिन्स लिने प्रयास गर्नुहोस्, पोषण खानेकुरा लिने प्रयास गर्नुहोस् भनेको खाना त खाइ नै राखेको छु त भनिदिनुहुन्थ्यो। कतिपटक, चार पटक के खाइराखेको छ? खानामा त हरेक बार खाना चार भनेर भन्छ, प्रोटिनको छुट्टै काम छ, फ्याटको छुट्टै काम छ, भिटामिनको छुट्टै काम छ, कार्बोहाइड्रेटको छुट्टै काम छ, मिनरल्सको छुट्टै काम छ बडीमा। के खाइराख्नु भएको छ भनेको दही, दुध, घिउ खाइराख्नु भएको छ भनेको छैन। त्यो अहिले चाहिँ भैँसी चाहिँ अथवा गाई भैँसी जे हो त्यो ब्याउने छैन, दही दुधको व्यवस्था घरमा छैन, ब्याएको छैन, अब ब्याउने हुन् कहिले कहिले। अनि घरमा फलफुलको व्यवस्था छ, फलफुलको घरमा केही व्यवस्था छैन, अनि मार्केटमा किनेर पनि ल्याउँदैनन्, त्यो पैसा पनि छैन। ओके, अनि हरियो सागपातको घरमा जति छ छ, बाँकी अब बाहिरबाट ल्याउनु पर्यो भने छैन। अनि माछा मासु अन्डा डेली डेली एउटा अन्डा खानुहुन्छ, त्यो व्यवस्था छ, त्यो पनि छैन। अनि माछाको व्यवस्था त यहाँ छँदै छैन। अनि मासुको व्यवस्था कहिलेकाहीँ परिवारले ल्यायो, उनीहरूलाई खाने इच्छा लाग्यो भने खानुहुन्छ, मैले पनि खान्छु। अनि नर्मली के खानुहुन्छ त? मकैको रोटी, भात, त्योसँग दाल अनि गहुँको रोटी, त्यसमा केही तरकारी छ भने त्यो, नहेर्न भने सुक्खा पनि नुनसँग पनि खाइन्छ। त्यसैले बिहा गर्ने डिसिजन चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। उसले श्रीमतीको पनि अभिभावकको भूमिका खेल्नुपर्छ, श्रीमानले बच्चाको पनि खेल्नुपर्छ, त्यो सँगसँगै घर परिवार पनि हेर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ बिहे गर्ने डिसिजन लिँदाखेरि छोरी मान्छे चाहिँ विशेष केयर गर्नुपर्छ कि जो व्यक्ति आत्मनिर्भर छैन, परनिर्भर छ, परजीवी जस्तै परनिर्भर छ भने त्यो व्यक्तिसँग बिहा गरेर पनि तपाईँ र तपाईँको सन्तान सबैजना परनिर्भर नै हुनुपर्छ। अरूले दिएको कति नै चल्छ र, होइन? त्यसैले बिहा गर्ने डिसिजन लिन चाहिँ हतार गर्नु हुँदैन, अलिकति समय लिनुपर्छ, पर्खनुपर्छ। मानसिक रूपमा परिपक्व भइसकेपछि मात्रै बिहा गर्नुपर्छ कि। शारीरिक रूपमा परिपक्व त किशोरी अवस्थामा मेन्स हुन सुरु हुन्छ नि, त्यसको अर्थ नै हो कि अब यो महिला चाहिँ बच्चा पाउन सक्षम भई हुँदैछ भन्ने त्यसको अर्थ, सिधै अर्थ हो। सेक्सुअली ऊ डेभलप हुँदैछ भन्ने हो। तर मानसिक रूपमा डेभलप हुन चाहिँ बिहा गर्न, यो व्यक्तिसँग बिहा गर्दाखेरि मेरो लाइफ कस्तो हुन्छ, मेरो बच्चाको फ्युचर कस्तो हुन्छ, बिहा गर्दा एपियरेन्स मात्रै नहेरेर नि त, फोटो खिच्दाखेरि राम्रो फोटो आउँछ, ह्यान्डसम छ भन्ने मात्रै नहेरेर भोलि चाहिँ यसले चाहिँ बच्चाको बाउ बन्न सक्ने क्वालिटी छ कि छैन, बच्चालाई पाल्न सक्ने, हुर्काउन सक्ने, पढाउन सक्ने क्वालिटी छ कि छैन, गुण छ कि छैन, तत्त्व छ कि छैन, त्यो विकास यो भित्र भएको छ कि छैन, आफूलाई पनि पाल्न सक्ने अथवा आफ्नो चाहिँ अभिभावकत्व लिन सक्ने क्षमता छ कि छैन, त्यो कुरा पनि हेर्नुपर्छ। त्यति हेर्न 25 वर्ष वेट गर्नुपर्छ। मानसिक रूपमा आफू पनि त बलियो हुनु पर्यो, आफू पनि त सबल हुनु, बल्ल मात्र यो कुरा हेर्न सकिन्छ, होइन? एउटा आफू, त्यो एउटा पक्ष भयो। अर्को चाहिँ आफू सेल्फ डिपेन्ड, होइन? भोलि यो बच्चा, यो बुढोले मलाई हेरेन, यसले मेरो बच्चा हेरेन, उसले मलाई धोका दियो, अर्कै केटीसँग गयो, यो गर्यो, त्यो गर्यो भने मैले आफूलाई आफूले पाल्न सक्छु, मैले आफूलाई आफूलाई मेरो बच्चालाई पनि पाल्न सक्छु, म आफूमा निर्भर हुन सक्छु भन्ने कुरा अथवा त्यो अवस्थामा चाहिँ, त्यो लेभलमा चाहिँ आफूले चाहिँ बनाउनु पर्छ, आफूले चाहिँ पढाउनु पर्छ, आफूले चाहिँ त्यो काबिल चाहिँ बनाउनु पर्छ, अनि मात्र बिहा गर्नुपर्छ। बिहा गर्ने डिसिजन चाहिँ झट्टै चाहिँ लिनु हुँदैन। र बाउ आमाको कुरा चाहिँ जहिले पनि सुन्नुपर्छ। बाउ आमा भनेको हाम्रो सबैभन्दा ठुलो हितैषी मित्र हुन्। उहाँहरूले चाहिँ हाम्रो भलाइको बारेमा पनि सोच्नुहुन्छ, हाम्रो छोरीले हाम्रो छोरा दुःख नपाओस् भन्ने सोच्नुहुन्छ कि हाम्रो दुश्मन हाम्रो शत्रु होइन। बाउ आमाले नै भनेपछि सुन्नुपर्छ, मान्नुपर्छ र वेट गर्नुपर्छ सही समयमा, सही समयको चाहिँ प्रतीक्षा गर्नुपर्छ बिहा गर्नको लागि। किशोरावस्थामा कोही केटा होला, राम्रो होला, होइन? राम्रो पनि त दुई प्रकारको हुन्छ, एउटा नराम्रो गर्न नसकेको राम्रो हुन्छ, एउटा नराम्रो गर्न सक्ने क्षमता राख्छ तर पनि ऊ राम्रो छ, नराम्रो गर्दैन, ऊ आफ्नो चुनावको कारणले राम्रो हुन्छ, होइन? म राम्रो बन्छु या बन्दैन, यो मेरो चुनाव हो। म राम्रो बन्छु किनकि मसँग नराम्रो गर्ने अप्सनै छैन, म अहिले क्षमता नै छैन, त्यो चुनाव होइन। त्यसको अर्थ हो कि भोलि राम्रो नराम्रो बन्न सक्ने क्षमता ऊभित्र विकास हुन्छ नि, त्यति बेला चाहिँ ऊ नराम्रो पनि बन्न सक्छ नि त। प्राय नराम्रै बढी बनिरहेको हुन्छ, होइन? केटाहरू प्राय बिग्रिराखेको भनेको किशोरहरूलाई पनि त के पुरुष महिला पनि त गलत पर्न सक्छ नि, होइन र? र सबैभन्दा बढी चाहिँ अब महिलाले चाहिँ अर्काको घरमा जानुपर्ने हुनाले त्यहाँ उसको संरक्षणमा रहनुपर्ने, उसले दिएको कुरामा गुजारा गर्नुपर्ने, चाहे लुगा होस्, कपडा होस्, गहना होस्, खानापिना, उसैकोमा आधारमा बाँच्नुपर्ने हुनाले चाहिँ पुरुषलाई चाहिँ त्यस्तो केही पर्दैन होइन। पुरुषको त घर आफ्नै घरमा हुन्छ, आफ्नै बाबुआमाको संरक्षणमा हुन्छ, आफ्नै बाबुआमा हुन्छ, उसको सपोर्ट पाउँछ। महिलाले त सपोर्ट पनि पाउँदैन। उसको घरमा उसको बाबुआमाले, दाइ भाइले मलाई सपोर्ट गर्ला भनेर नसोच्दा पनि हुन्छ। गर्यो भने त्यही पुरुषले गर्छ सपोर्ट। त्यो पुरुषले यदि समाजमा घरमा इज्जत दिन्छ भने समाजमा घरमा इज्जत पाउँछ महिलाले, होइन भने पाउँदैन। दुई कौडीको भाउ जान्छ महिला, काम गर्ने नोकरको रूपमा चाहिँ हेरिन्छ। त्यो भएर चाहिँ बिहा गर्न हतार नगर्ने, पुरुष चुज गर्न पनि हतार नगर्ने। एउटा मम्मी बाबा भनेको एउटा म्याचुरिटी एजमा भएको, परिपक्व एजमा भएको, धेरै कुरा जानेको, भोगेको र अनुभवी व्यक्ति नै। उहाँले चाहिँ मेरो छोराछोरीको लागि यो सही छ भन्ने उहाँलाई लाग्छ भने त्यही केटासँग बिहा गरिदिन्छन्, गर्दा नै हुन्छ। बिचरालाई कस्तो डर, यहाँ बोलाएको छु, मैले डेट दिएको छु, अनि आएन भने सिस्टरले कराउँछ भन्ने डर। अब छुट्टी भयो, म फर्काइदिन्छु, भोलि आउनु आउनु भनेर भन्छ। भोलि आउन त आउँछन्, अनि चाहिँ घरबाट चाहिँ कराउनुहुन्छ कि किन गएको होस्, थाहा थिएन शनिबार हो भनेर, होइन? दिनदिनै त्यही कति जान्छस् बहानामा, तँलाई त घरै मनै लाग्दैन, कामै गर्दैन, कामै गर्न मन लाग्दैन, तँलाई चाहिँ त्यही जान तँलाई राम्रो लाग्छ है, रेस्ट मिल्छ होला त्यसैले भनेर चाहिँ घरमा टोक्ने के, कराउने। बिचरा चारैतिरबाट डरै डरले के यति जक्रिएको के माइन्ड, यति जक्रिएको न्यारो माइन्ड, एकदम साँघुरो माइन्ड भएको, आफ्नो स्वतन्त्र डिसिजन पनि लिन नसक्ने, आफ्नो लागि मेरो लागि के सही हो, मेरो बच्चाको लागि के सही, त्यति पनि डिसिजन लिन नसक्ने। डिसिजन लिए पनि डरको आधारमा डिसिजन लिन्छ, उनले यस्तो भन्छ त्यही भएर म यस्तो गरौँ, त्यसको आधार।